छ्या छ्या छ्या, तिमीहरूलाई लाज छैन अलिकति, शरम छैन अलिकति है? तिमीहरूले भात खान पाएन अब? 8, 10, 15, 20वटा सिलिन्डर, खाली सिलिन्डर जति जम्मा गरेर रोडमा ल्याएर सिलिन्डर सँगसँगै सुत्नु पर्ने भयो तिमीहरूलाई। लाज छैन तिमीहरूलाई, शरम छैन अलिकति, धरम छैन अलिकति है? मनमा हरि छैन अलिकति? खान पाएन है तिमीहरूले? अर्काले चुसेर फालेको हड्डी पनि खान पाएन तिमीहरूले? 6 महिना, 6 महिना ग्यास सर्टेज हुँदाखेरि होइन, बत्ती पनि सर्टेज, ग्यास पनि सर्टेज, बत्ती पनि नआउने, ग्यास पनि नआउने हुँदाखेरिको क्रममा 6 घन्टा, 18 घन्टा बत्ती गएर 6 घन्टा बत्ती आउने बेलामा ग्यास सर्टेज भएको थियो। बुझिनस् तिमीहरूले? दिउँसो आउँछ कि बिहान आउँछ कि राति आउँछ कि आफू बसेको ठाउँमा त्यो बत्ती छोप्यो, बत्ती आएको मौका पारेर राइस कुकरमा भात बसालेर बाँकी तरकारी पकाउने व्यवस्था गर्नु पर्थ्यो। 6 महिना, नट 6 दिन, 6 हप्ता के। अहिले तिमीहरूलाई 4 दिनमा भातै खान पाएन भने त तिमीहरूले खान पाएन भात। फर्निचरहरूको टुक्रा टाक्री दाउरा धरी किन्ने पैसा के अरे किन्नलाई नपाएर पैसा तिर्छु भने पनि दाउरा पैसा किन्न नपाएर किलोकै 150 रुपियाँ त दाउरा भएको थियो त्यतिखेर। एउटा ढलान किलाम, एउटा ढलान कराईमा चुलो बनाएर मैले खुदै यहाँतिर दाउरा नपाएर लोलाङको हाइटमा म शेषमतीमा हुँदाखेरि मैले लोलाङको हाइटमा जाँदाखेरि हिँडेर गएर त्यहाँको दाउरा एक भारी दाउरा किनिसके पछाडि 700 कि 800 रुपियाँमा दाउरा किनेर आउँदाखेरि चाहिँ त्यो सानो मिनी ट्रक, त्यो ढुङ्गा ल्याउने ट्रकमा दाइ यो दाउरा तलसम्म लानु पऱ्यो, तपाईँलाई बरु चिया खर्च दिउँला भनेर मैले चाहिँ त्यो दाउरा पछाडि हालेर लिएर आएर त्यो दाइलाई मैले 150 रुपियाँ ल ल दाइ तपाईँ चिया खानु भनेर दिएको मान्छे हो कि म। अनि त्यो दाउराले मलाई त्यो ढलान कराईमा चाहिँ नि, अनि त्यो दाउराले मलाई धेरै 3 महिना कि 4 महिना दाउरा पुगेको हो कि। तर पनि मेरो घरमा त ठ्याप्पै ग्यास त त्यो बेलामा पनि निभेको थिएन, किनकि चिया सिया पकाउनलाई अर्जेन्ट कोही मान्छे आइहाल्यो भने चाहिन्छ भनेर मैले चाहिँ राखेको थियो। हल्का भए पनि ग्यासै सिद्धिसक्यो, बल्दै बलेन भन्ने त मेरो त्यो बेलामा पनि भएन के। लक्षण हुनुपर्छ मान्छेमा, अलक्षणहरू। तिमीहरूलाई अहिले 4 दिनमा सिलिन्डर रोडमा ल्याएर सुत्न पर्ने भयो है। हट, तिमीहरूको त्यतिखेर कहाँ गएको थियो यो जोस जाँगर? 6-6 महिना ग्यास सर्टेज हुँदाखेरि तिमीहरूको अहिले बाटामा सुत्ने जोस कहाँ गएको थियो? तिमीहरूले अर्काले चुसेर फालेको हड्डी खाइरहेको थियो नि त, खाना घिच्न पाइरहेको थियो नि त ग्वाम ग्वाम। त्यतिखेर त तिमीहरूलाई बोल्ने जाँगर चलेन, बाटामा सुत्ने जाँगर पनि चलेन। अहिले सबै ठ्याप्पै चुसेर फालेको उखु पनि खान पाएन, चुसेर फालेको हड्डी पनि खान पाएन, कुकुरले हड्डी पनि छोडेन छ क्यारे अहिले तिमीहरूलाई दिनलाई। अनि त्यसपछि आनन्दले अहिले सिलिन्डर लिएर बाटोमा आइज होइन, दिएन तिमीहरूलाई प्रचण्डे एमालेको त्यो प्रचण्ड के अरे प्रचण्डे केपी ओली शेरबहादुर देउवाले तिमीहरूलाई केही पनि दिएन। बिचरा दया लाग्छ यार तिमीहरू देखेर, कति बेइज्जत गरे हो देशको। यति धेरै बेइज्जत पनि नगर कि भोलि पर्सि नेपाली हो म भन्दाखेरि गु खुवाइदिएला मान्छेले अर्काको देशमा गएको बेला, बुझे? कस्तो पागलहरू तिमीहरू, सहन सक्नुपर्छ। सबै एकैचोटि हुँदैन भनेर एउटा स्ट्याटसले देश हल्लेको याद छ कि छैन अहिले? हुन्छ, नियम नीति आउँछ, तर त्यो राम्रो राम्रो काम गर्नको लागि पनि राम्रै टाइम आउनुपर्छ भन्ने साथै हुँदैन के। गुखानी दिमागमा पसा के यो कुरा। देश भर्दै नै, बाटा सुत्दै नै बौलाहरू।